4-5 दिनसम्म चाक चल्दैन नभए म मर्छु म। उहाँबाट आएको होइन, अब फेरि उहाँ जाने हो क्या। त्यो पुरै डाँडा छ क्या, ऊ अगाडि डाँडा छ क्या। एकाले गर्दा चाहिँ पुलिसले देख्यो भने मार्छ आएको छ। सो हेलो एन्ड नमस्ते गाइज, के छ? Welcome to my new vlog, new episode होइन। आज चाहिँ म लास्ट बवाल हान्नेवाला छु कि राइड। यो मेरो होइन साइकलै यो। त्यसपछि अहिले म बाटोमै छु। म आज ओसाकादेखि कोबे 3 घन्टा, लगभग 3 घन्टा जति लाग्छ साइकलमा अकेला। मर्छु म। यो बाटो हिँड्नेवाला छु होइन। सो हेर्दै गर्नु, लास्ट बवाल हुनेवाला छ आजको राइड। कहाँ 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 3 घन्टा समुद्रदेखि लिएर सब ठाउँबाट जान्छु क्या म। सो let's start guys. अहिले चाहिँ म घरदेखि चाहिँ निस्किसकेको थिएँ कि बाटोमै गाइज भर्खर लगभग आधा घन्टा जति चलाइयो साइकल। आधाभन्दा आधा नै पुगेको छैन क्या म। लास्ट थाक लागिसक्यो, अँध्यारो अँध्यारो पनि लागिसक्यो होइन। आधाभन्दा लगभग 30% चाहिँ यात्रा गरिसक्यो मैले। एक्लै छु कि तनाव त्यो छ। यसो हावा लाग्छ कि अहिले समुद्रको छेउतिर पनि जान्छ नि त। सो चक्लेट खाएर अनि अब यतातिर पुगिसकेको छु होइन। अब लास्ट what लागिरहेको। एक्लो यात्रा मजा क्या होइन, को चाहियो? अकेला जिनेका अकेला मर्नेका। उफ थाक्यो यार। अब एकछिनमा म अगाडि जान्छु होइन, यहाँ मैले अगाडि जानुपर्ने हुन्छ। एकाले गरिरहेको छु, पुलिसले देख्यो भने मार्छ आएको छ। म चाहिँ साइकल चलाएर थाकेँ क्या होइन। अब हिँड्दैछु बिस्तारै। कसो चाहिँ चाक्नुको बिस्तारै हिँड्यो। यो देखिहाल्यो होइन। यो साधन। आत्ता पनि पुगेको छैन यार। टक्क समुद्र हेर गाइस। एक्लै भएर हल्का मजा नि आयो, हल्का बेकार नि भयो क्या। एकजनाहरू गइदियो अब गाना सुन्दै मस्त हान्नु हुन्थ्यो नि त। त्यो बिस्तारै बिस्तारै रात पनि पर्न लागिसकेको छ होइन। अब रात परेपछि हल्का गाह्रो हुन्छ यार। ओहो कति साह्रो गाह्रो भएको यार। रात परिसकेको छ गाइस। म मेन रोडमै छु क्या, यस्तो मेन रोडमा छु। सो आधा जति पुग्यो अहिले चाहिँ, आधा जति पुग्यो, ठ्याक्कै आधा पुगेको छु। अब चाहिँ आधा छ कि 10 बज्छ होला यार। कति बज्यो अहिले? 10 बज्छ होला, अझै 2 घन्टा लाग्छ होला क्या। यहाँ कसम गाह्रो छ। अलि साइकलले साथ दिएको छ र त्यति साह्रो गाह्रो भएको छ। सो फाइनल्ली गाइज म ह्योगो केन चाहिँ पुगेँ होइन। आफ्नो पुग्ने ठाउँ चाहिँ पुगेको छैन कि, जस ह्योगो केन चाहिँ पुगेँ क्या। कोबे चाहिँ पुगेँ तर आफ्नो पुग्ने ठाउँ चाहिँ पुगेको छैन। वा बब्बाल थाक लाग्छ यार, भित्र पसिनाले सब रुझिसक्यो मा टुक्ने। हुट लास्ट what लाग्यो केटा हो। 4-5 दिनसम्म चाक चल्दैन नभए मा।
केटा अति भएर यति पानी त खानु पऱ्यो, नभए सकिन्छ सास जस्तो लागेर एकछिन रेस्ट हानेर। मेरो होन्डा यहाँ होइन, यहाँ छ। अनि अब किनभने यति त खानु पऱ्यो होइन। अब लास्ट यो भित्री थाक्यो क्या, शरीरभन्दा नि भित्री थाक्यो क्या, सास बढ्न थाल्यो क्या। सो म पानी खाँदैछु होइन। यो चाहिँ हेर गाइज, बबाल छ नि। म चाहिँ मेन रोडमा छु क्या अहिले। सो त्यही भएर ट्रेनहरू यताउता देखिरहेको छैन नि त। म चाहिँ अहिले जो यो भेहिकल्सहरूको गाडीहरूको उसमा छु क्या, रोडमा छु। त्यही भएर ट्रेनहरू देखिएको छैन। त्यो धेरै मेन रोड हो क्या यो। मेरो सिधा म उहाँबाट आएको एकदम स्ट्रेट क्या, उहाँबाट आएको होइन, अब फेरि उहाँ जाने हो क्या। त्यो पुरै डाँडा छ क्या, ऊ अगाडि डाँडा छ क्या, यता पनि पुरै डाँडा हो, यो पुरै डाँडा हो। यहाँ चाहिँ 7-Eleven लाग्यो मैले यसो खाएँ होइन, पानी नभए त सकिने, ज्यान सकिन्छ नभए यार केटा। ओ देखो गाइज, डाँडामा टक्क यहाँदेखि यतातिर सब डाँडा हो क्या। सो अब लगभग सानोमी 8 किलोमिटर छ होइन। सो फाइनल्ली म पुगेँ यार, 8:30 बज्यो, 5 3.5 घन्टा हो तर पुगेँ म। यही हो हाम्रो बिल्डिङ। ए अब एकछिनमा भक्ति खनाल आउँछ होइन, कल गर्छु। सो गाइज लास्ट बबाल भयो होइन, तर साइकलको चाहिँ बब्बालै भयो। सो अहिलेसम्म हेरिदिनलाई मनैदेखि धन्यवाद। आज लास्ट औडा थाक्ला छ, म गएर सुत्नुपर्ने हुन्छ होइन। भोलि फेरि जानुपर्ने हुन्छ ओसाका क्या सामान लिन। गते यो साइकलको लागि मात्र आएको क्या। सो अन्तिमदेखि हेर्नेलाई, अन्तिमदेखि होइन यार, सुरुदेखि हेर्नेलाई मनैदेखि धन्यवाद। आउँदो चाहिँ ब्लगहरू चाहिँ अब कन्टिन्यू आउँछ है गाइज। अब मेरो त न्यु गएको सकिन्छ दसैँमा गएको हो। म चाहिँ अब कन्टिन्युटी दिने धेरैमा धेरै प्रयास गर्नेछु। सो अर्कोमा भेटौँ है त, बाई।